हुन्छ, आजको हामी सिरियललाई हेर्नेछौँ। आजको सिरियलमा हामी पवित्र आत्माको रहस्यको बारेमा हेर्नेछौँ। आमेन। पवित्र आत्माको रहस्यलाई कतिजनाले नजानेर, कतिजनाले पवित्र आत्माको प्रभावलाई नबुझेर आफ्नो जीवनमा ठुलो धोका बिहोरेका छन्। हालेलुया। तर आज हामी हेर्नेछौँ पवित्र आत्माको रहस्यको बारेमा। धेरैजनाले यो रहस्यलाई बुझिकन आफ्नो जीवनमा परिवर्तन देख्नेछन्। अनि आज चाहिँ म तपाईँहरूलाई पवित्र आत्माले गर्ने मुख्य काम, पवित्र आत्माले दिने मुख्य भूमिका, पवित्र आत्माले दिने वरदानको बारेमा बताउन चाहन्छु। आमेन। हालेलुया। पवित्र आत्माले दिने वरदान सामान्य होइन, हलुङ्गो होइन। पवित्र आत्माले जुन वरदान दिनुहुन्छ त्यो तपाईँको लागि अनि मेरो लागि महत्त्वपूर्ण कुरा हो। हालेलुया। आज हामी हेर्नेछौँ धेरैजनालाई, तपाईँलाई थाहा छ, धेरैजनालाई पवित्र आत्माको शक्तिलाई उनीहरूले अनुभवै गरेका छैनन्। पवित्र आत्माको शक्ति कस्तो हुन्छ, पवित्र आत्माको शक्ति कस्तो खालको हुन्छ, पवित्र आत्माको शक्ति पाउँदा पछिको जीवन कस्तो हुन्छ, धेरैजनाको जीवनमा त्यो अनुभवै छैन। धेरैजना विश्वासीहरूको जीवनमा त्यो अनुभवै छैन। तर आज म तपाईँलाई पवित्र आत्माको शक्ति कस्तो खालको हुन्छ, आमेन, त्यो अनुभव कस्तो खालको हुन्छ, हालेलुया, अनि पवित्र आत्माको शक्ति के हो त्यो आज म तपाईँलाई बताउन चाहन्छु। पवित्र आत्माको शक्तिलाई धेरैजनाले मिसट्र्याक गरेर पवित्र आत्माको फलसँग जोडेका हुन्छन्। धेरैजनाले भन्छन् मसँग पवित्र आत्माको फल छ, प्रेमिलो छु, कहिले कसो आनन्दित भइरहेको छु, कहिले कसोमा भलाइ गरिरहेको छु, सायद पवित्र आत्माले म भरिएको छु भनेर धेरैजनाले डिस्ट्र्याक्ट गर्छन् कि। तर पवित्र आत्माको शक्ति अनि पवित्र आत्माको फलहरू फरक फरक कुराहरू। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, हामीले पवित्र आत्माको शक्तिलाई बुझ्न धेरै आवश्यक छ। आमेन। अनि आज चाहिँ हामी हेर्नेछौँ पवित्र आत्माले दिने शक्तिको विषयमा। धेरैजनालाई थाहा नै छैन पवित्र आत्माले दिने शक्ति के हो, पवित्र आत्माले दिने शक्ति वास्तविक कुरा के हो। धेरैजनालाई यो विषयमा नलेजै छैन, ज्ञान नै छैन। तर आज म तपाईँहरूलाई विशेष कुरा बाइबलबाट परमेश्वरले मलाई चाहिँ जुन अगुवाई गर्नुभएको छ त्यो कुराहरू म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। अनि आज चाहिँ हामी आफ्नो हृदयको आँखा खोलेर आफ्नो चाहिँ हृदयलाई वचनतिर लगेर आज चाहिँ हामी गहिरो कुरातिर जानेछौँ। आमेन।
आमेन।
जुन हामीले प्रेरितको किताबमा 1 अध्यायको 8 येशू प्रभुले के भन्नुभयो, जब तिमीहरूले शक्ति पाउनेछौ तब तिमीहरू मेरा साक्षी हुनेछौ। आमेन।
आमेन।
येशू ख्रीष्टले त भन्नुभयो पवित्र आत्मा पाउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। के पाउनेछौ? प्रेरितको किताब हामीले हेर्नेछौँ 1 अध्यायको 8 पदमा यहाँ यसरी लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन।
आमेन।
जुन येशू ख्रीष्टले शक्तिको विषयमा कुरा गर्दै हुनुहुन्छ, यो शक्ति अचम्मको शक्ति हो। आमेन।
आमेन।
यो शक्तिमा परमेश्वरको सामर्थ्य लुकेको छ। आमेन।
आमेन।
अनि येशूले के भन्नुभयो, जब तिमीहरूले पवित्र आत्मा पाउँछौ, पवित्र आत्मा पाएपछि, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आमेन।
आमेन।
यो शक्तिले तपाईँलाई परिवर्तन व्यक्ति बनाउँछ।
आमेन।
यो व्यक्तिले तपाईँलाई फरक व्यक्ति बनाउँछ। यो शक्तिले तपाईँलाई के गर्छ, तपाईँलाई अरू व्यक्तिबाट अलग बनाउँछ। आमेन।
आमेन।
अनि जुन चाहिँ प्रेरितको किताब 1 अध्यायको 8 हामीले जुन शक्तिको विषयमा हेर्दैछौँ, यो शक्तिले तपाईँलाई भित्रदेखि साहसिलो बनाउँछ। हालेलुया। भित्रदेखि तपाईँलाई फरक व्यक्ति बनाउँछ। हालेलुया। तपाईँलाई थाहा छ, यही शक्ति पाएर पत्रुस भन्ने व्यक्तिले हजारौँ मान्छे कहाँ प्रचार गर्यो। आमेन। पत्रुस जसको जीवनको घटना हामी हेऱ्यौँ भने त्यो पत्रुस जो चाहिँ डरपोक थियो, त्यो पत्रुस जसले 3 पटक येशू ख्रीष्टलाई इन्कार गरेको पत्रुसले जब परमेश्वरबाट आएको पवित्र आत्माबाट आएको शक्तिलाई पायो, त्यसले हजारौँ मानिसहरूलाई सुसमाचार प्रचार गरेको हामीले प्रेरितको 2 अध्यायमा हामीले यो घटनालाई हेर्छौँ। अनि पत्रुसले तपाईँलाई थाहा छ कसरी प्रचार गर्यो हजारौँ मानिसको अगाडि? उसले शक्ति पाएको थियो। आमेन। उसले शक्ति पाएको थियो। अनि जब कुनै मान्छेको जीवनमा पवित्र आत्माले दिने शक्ति आउँछ नि, उसको जीवनबाट डर हराएर जान्छ। हालेलुया। अल्छीपन हराएर जान्छ। हालेलुया। अनि तपाईँलाई थाहा छ, पत्रुसले शक्ति पाएर हजारौँ मानिसलाई प्रचार गर्दा 3000 मान्छेले एकै पटक विश्वास गरेका थिए। आमेन।
कति हजारजना मान्छेले विश्वास गरेका थिए?
3000।
अनि 3000लाई यस्तो व्यक्तिले प्रचार गर्यो जो व्यक्ति डरपोक थियो के, जसले तीन तीन पटक ख्रीष्ट येशूलाई म चिन्दैन, पानीमाथि येशू ख्रीष्टको हात समातेर पनि येशू ख्रीष्टले आइज भन्दा पनि पानीमाथि नहिँड्न सक्ने व्यक्तिले यति धेरैजना मान्छेलाई प्रचार गर्यो, तीमध्येमा 3000 जनालाई बप्तिस्मा दियो। आमेन।
आमेन।
कसरी यो शक्ति पायो उसले? यो शक्तिको रहस्य के हो त? यो शक्ति के हो त? त्यो आज हामीले पनि बुझ्न पर्छ। आमेन।
आमेन।
पत्रुसले त्यो शक्ति पाउने तर हामीले नपाउने, के हामीमा भेदभाव भएको छ अहिले? शक्ति पत्रुसले पाउने, ऊ बोल्दा 3000 मान्छेले ग्रहण गर्ने, अहिले हामीले बोल्दा एकजनाले नपत्याउने, के भेदभाव भएको छ? के शक्ति घटेको छ? बाइबलमा हिब्रूको किताबमा लेखिएको छ, येशू ख्रीष्ट त्यो बेलामा है जस्तो हुनुहुन्थ्यो अहिले पनि अनि सदाकालसम्म एक समान हुनुहुन्छ। आमेन।
आमेन।
उहाँ सदाकालसम्म एक समान हुनुहुन्छ अनि उहाँले दिने शक्ति पनि एक समानको छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
प्रेरितको किताब 1 अध्यायको 8मा बाचा त येशूले भन्नुभयो, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले तिमीहरूलाई शक्ति दिनुहुन्छ। आमेन।
आमेन।
अनि तिमीहरू मेरा साक्षी हुनेछौ। आमेन।
आमेन।
अनि जब तिमीहरू मेरा साक्षी हुन्छौ, तिमीहरू कहाँ हुन्छौ? यरूशलेममा, यहूदियामा, सामरियामा, पृथ्वीको कुनासम्म पनि तिमीहरू मेरा साक्षी हुनेछौ। हालेलुया।
हालेलुया।
शक्ति पाएपछि तपाईँ साक्षी बन्न सक्नुहुन्छ के? तपाईँको जीवनमा जब शक्ति आउँछ नि, तब तपाईँलाई परमेश्वरले साक्षी बनाउनुहुन्छ। आमेन।
आमेन।
हालेलुया। अनि येशू ख्रीष्टले यो प्रेरितको किताब 1 अध्यायको 8 पदमा बाचा बाँध्नुभयो है, प्रतिज्ञा गर्नुभयो, म गइसकेपछि म पवित्र आत्मा पठाउँछु। अनि पवित्र आत्मा पठाइसकेपछि उहाँले शक्ति दिनुहुन्छ। अनि तपाईँलाई थाहा छ प्रेरितको 2 अध्यायमा पवित्र आत्मा आउनुभएको छ। आमेन।
आमेन।
प्रेरितको 2 अध्यायमा धेरै ढिला नगरिकन पवित्र आत्मा स्वर्गबाट आउनुभयो। अनि तपाईँलाई थाहा छ 2 पदमा, प्रेरितको किताब 2 पदमा यसरी लेखेको छ, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोंका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेका पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। आमेन।
आमेन।
120 जना चेलाहरू प्रार्थना गर्दै गर्दा पवित्र आत्मा पहिलो पटक स्वर्गबाट मानिसहरूसँग बस्न आउनुभयो। आमेन।
आमेन।
जब पवित्र आत्मा स्वर्गबाट मानिसहरू कहाँ बस्न आउनुभयो, पवित्र आत्माले के गर्नुभयो तपाईँलाई थाहा छ? 4 पदमा लेखिएको छ, पवित्र आत्माले तिमीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिमीहरू अन्य भाषामा बोल्न लागे। आमेन।
आमेन।
केसमा बोल्न लागे?
अन्य भाषामा।
अन्य भाषामा उनीहरू प्रार्थना गर्न लागे, उनीहरू अन्य भाषामा बोल्न लागे। अनि धेरै जसो विश्वासीहरूले अहिले अन्य भाषालाई है सामान्य कुरा ठानेको छ। के पवित्र आत्मा आउनु भएपछि उहाँले स्वर्गबाट ढुङ्गा ल्याएर दिनुभयो? के पवित्र आत्माले आउनु भइसकेपछि त्रिशूल दिनुभयो हातमा, भाला दिनुभयो, तलवार दिनुभयो? केही दिनु भएन। पवित्र आत्मा स्वर्गबाट आउने बित्तिकै 120 जनालाई भेट्ने बित्तिकै उहाँले अन्य भाषा दिनुभयो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि तपाईँलाई थाहा छ अघि जुन मैले पत्रुसको कुरा गरेको थिएँ, त्यो पत्रुसले 3000 जनालाई प्रचार गर्नुभन्दा अगाडि है उसले अन्य भाषा बोलेको थियो। आमेन।
आमेन।
यही 120 जना मध्येमा पत्रुस पनि थियो। अनि पत्रुसले पनि अन्य भाषामा बोलिराख्दाखेरि उसलाई वचनहरू आएको थियो। आमेन।
आमेन।
अनि जुन वचन धर्मशास्त्रको है बाइबलबाटको वचनहरू उसलाई आइराख्दा उसले प्रचार गर्दै गर्दा है झन्डै 3000 जनाले विश्वास गरे। आमेन।
आमेन।
डरपोक व्यक्तिलाई पनि अन्य भाषाले के गर्दो रहेछ? डरपोक व्यक्तिलाई पनि अन्य भाषाले है साहसिलो बनाउँदो रहेछ। हालेलुया।
हालेलुया।
डरपोक व्यक्तिलाई पनि अन्य भाषाले बलियो बनाउँदो रहेछ। आमेन।
आमेन।
कमजोर व्यक्तिलाई अन्य भाषाले साहसिलो बनाउँदो रहेछ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि अन्य भाषाको वरदान जुन चाहिँ पवित्र आत्माले दिनुहुन्छ, यो हरेक विश्वासीले पाउनुपर्ने भाग हो। आमेन।
आमेन।
यो हरेक पास्टरले पाउनुपर्ने भाग हो। हालेलुया।
हालेलुया।
यो उसको अधिकार हो। यो अधिकार उसले चाह्यो भने परमेश्वरले उसलाई दिनै पर्छ। आमेन।
आमेन।
अनि पवित्र आत्माले 120 जना 120 जनालाई दिनुभयो। आमेन।
आमेन।
भेदभाव गर्नु भएन, यसलाई नदियो, यिनी 12 जनालाई मात्रै दियो, अरूलाई नदियो भन्नुभयो उहाँले?
नहीं।
चेलाहरू जति थिए तिनीहरूसँग अरू विश्वासीहरूलाई पनि जो कमजोर थियो, जो भर्खरै ख्रिस्टमा विश्वास गरेको थियो, सबैजनालाई पवित्र आत्माले अन्य भाषाको वरदान दिनुभयो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि पवित्र आत्माले सबैलाई त्यो वरदान दिन चाहनुहुन्छ, जुन वरदान चाहिँ पवित्र आत्माको एउटा के हो? चिन्ह हो। के हो?
चिन्ह।
पवित्र आत्माको चिन्ह नै अन्य भाषा हो के। हामीले बुझ्नुपर्छ। पवित्र आत्मा जब बाइबलमा पटक पटक कसैमाथि आउँदा है, बाइबलमा पटक पटक कसैमाथि भरिँदा, बाइबलमा कसैमाथि है नयाँ व्यक्तिमाथि आउँदा उहाँले अन्य भाषा दिनुभएको छ। आमेन, हालेलुया, हालेलुया।
आमेन। हालेलुया। हालेलुया।
तपाईँलाई थाहा छ कर्नेलियसको हामीले बारेमा घटना हेऱ्यौँ भने प्रेरितको किताब 10 अध्यायको 30 देखि लिएर 17 सम्म यो घटना छ के। हामीले प्रेरितको किताब 10 अध्यायको 30 देखि लिएर हामीले अगाडि पढ्दै गयौँ भने त्यहाँ चाहिँ कर्नेलियसले पत्रुसलाई आफ्नो घरमा बोलाउँदै जाँदा है, पत्रुसले जब वचन प्रचार गर्यो कर्नेलियसको घरमा आएर, हामीले हेरौँ त प्रेरितको किताबमा, प्रेरितको किताब 10 अध्यायमा हामीले हेर्नेछौँ। 44मा यसरी लेखेको छ, प्रेरितको किताब 10 अध्यायको 44मा, पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा आउनुभयो। आमेन।
आमेन।
वचन सुन्दै सुन्दा पवित्र आत्मा ओर्लनु भयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर पत्रुसको साथमा आउने यहुदीहरू विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। आमेन।
आमेन।
धेरैले भन्छन् हामी भजन गाएर मात्रै परमेश्वरको महिमा हुन्छ, आराधना गीत गाएर मात्रै परमेश्वरको भजन हुन्छ, प्रशंसा हुन्छ, धेरैले भन्ने गर्छौँ कि हामी। तर बाइबलमा हामीले हेऱ्यौँ भने अन्य भाषा बोलेर पनि परमेश्वरको महिमा हुन्छ। आमेन। अन्य भाषामा बोलेर पनि परमेश्वरको प्रशंसा हुन्छ। हालेलुया। अनि पत्रुसलाई जब वचन बोलिराखेका थिए, अन्य जाति जसले ख्रिस्टलाई चिन्दैन थियो, परमेश्वरको वचन सुन्दा सुन्दा, ख्रिस्टको बारेमा सुन्दा सुन्दा पवित्र आत्मा उनीहरूमाथि ओर्लनु भयो। हालेलुया।
हालेलुया।
अनि कसरी थाहा पाए त उनीहरूले पवित्र आत्माले यिनीहरू भरिए? कसरी थाहा पाए? अन्य भाषा बोलेर। हालेलुया।
हालेलुया।
पवित्र आत्मा उनीहरूमाथि ओर्लनु भयो, उनीहरू बाट्टा टट्टा टट्टा अन्य भाषा बोल्न लागे। अनि अन्य भाषा बोलेर चिन्ह हुन्छ पवित्र आत्मा आएको। आमेन। जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ, यसले के देखाउँछ कि तपाईँ पवित्र आत्माले भरिनु भएको छ। आमेन।
आमेन।
पवित्र आत्मा हुनु अलग कुरा हो, पवित्र आत्माले भरिनु फरक कुरा हो। हालेलुया।
हालेलुया।
अनि आज म तपाईँलाई बताउन चाहन्छु, अन्य भाषा परमेश्वरबाट आएको तपाईँहरूको लागि मेन कुरो, मुख्य कुरो हो। हालेलुया।
आमेन।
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 अनि पवित्र आत्माको फलहरू र पवित्र आत्माले दिने शक्ति, अन्य भाषा दुवै फरक फरक कुरा हो। आमेन।
आमेन।
पवित्र आत्मा आउनु भएपछि किन अन्य भाषा नै दिनुहुन्छ? यो पनि त मुख्य प्रश्न हो नि त एउटा। पवित्र आत्मा आउनु भएपछि उहाँले किन चाहिँ अन्य भाषा दिनुहुन्छ? सबैभन्दा पहिलो कुरो आफ्नो चिन्हको लागि उहाँले अन्य भाषा दिनुहुन्छ। आमेन। म आइसकेको छु है, म तिमी माथि छु, तिमी भित्र छु, तिमी है मद्वारा भरिएको छौ भनेर पनि उहाँले चिन्ह दिनलाई, आफ्नो पहिचानको लागि पनि उहाँले अन्य भाषा दिनुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ रुखको स्रोत के हो? रुखको स्रोत हाँगा हो कि जरा हो? जरा हो कि। रुखको स्रोत भनेको उसको फलहरू होइन, उसको पातहरू होइन, उसको हाँगा होइन, उसको तना होइन, तर रुखको स्रोत भनेको के हो? उसको जरा हो। हालेलुया। अनि परमेश्वरले हामीलाई पवित्र आत्माद्वारा अन्य भाषा दिनुको कारण चाहिँ अन्य भाषा चाहिँ तमाम लुकाइएको रहस्य निकाल्ने स्रोत हो। आमेन।
आमेन।
हालेलुया। यर्मियाको किताबमा लेखेको छ, यशैयाको किताबमा पनि लेखेको छ, म त्यो बेलामा है, यशैयाको किताबले भन्छ, म त्यो बेलामा त्यो जातिसँग अन्य अन्य भाषाहरूमा बोल्नेछु। हालेलुया। यशैयाको किताब 28 अध्यायको 11मा हामीले हेऱ्यौँ भने म ती जातिहरूसँग, त्यो बेलाका मान्छेहरूसँग पनि अन्य अन्य भाषाहरूमा बोल्नेछु। हालेलुया। आमेन। अनि पवित्र आत्माको वरदान अन्य भाषा हरेकले पाउनुपर्छ, हरेकले बोल्नुपर्छ। यसले तपाईँलाई साँचो चेला बन्न निर्माण गर्छ। आमेन।
आमेन।
यदि तपाईँ आजसम्म पनि अन्य भाषा बोल्नुहुन्न है, वर्षौँ भइसक्यो तपाईँले ख्रिस्टलाई ग्रहण गरेको, विश्वास गरेको, तर आजसम्म पनि तपाईँ पवित्र आत्माले भरिनु भएको छैन भने तपाईँ परिपक्व चेला बन्न सक्नुहुन्न।
परिपक्व चेला बन्नको निम्ति, परिपक्व चेला निर्माण हुनुको निम्ति तपाईलाई परमेश्वरले दिनुभएको वरदान, पवित्र आत्माले दिनुभएको वरदान, पवित्र आत्माले दिने शक्ति अन्य भाषा बोल्न धेरै आवश्यक छ। हालेलुया, हालेलुया। धेरै छन् यो समयमा जसले अन्य भाषा बोल्दैनन्, अन्य भाषालाई गम्भीर लिँदैनन्, अन्य भाषालाई चाहिँ वास्तै गर्दैनन्। हालेलुया। पवित्र आत्माले दिने शक्ति अन्य भाषा हो। आमेन। जसरी ख्रीष्टले दिएको मुक्ति, ख्रीष्टले दिएको उद्धार तपाईले लिनुभयो, ग्रहण गर्नुभयो र धर्मी ठहरिनुभयो, त्यसै गरी पवित्र आत्माको वरदान, पवित्र आत्माको शक्ति अन्य भाषा पनि तपाईलाई धेरै आवश्यक छ। आमेन। यसले तपाईलाई बलियो बनाउँछ, यसले तपाईलाई सक्षम बनाउँछ, यसले तपाईलाई प्रिम्याच्योर गराउँछ, यसले तपाईलाई ख्रीष्टको अगाडि उभिने सामर्थ्य दिन्छ। आमेन। बाइबलमा हामीले एउटा घटना है, प्रेरितको किताब 19 अध्यायमा हेऱ्यौँ भने त्यहाँ चाहिँ पावलले पहिला विश्वासी बनाएका मान्छेहरूलाई भेट्न गए एकपटकको घटना के। पावलले के भने, अब जाउँ न त एकचोटि, धेरै भइसक्यो नभेटेको, विश्वास गरेको उनीहरूलाई पनि धेरै भइसक्यो होला, 10-12 वर्ष भइसक्यो, एकचोटि उनीहरूलाई भेटेर आउँ, उनीहरूको बारेमा बुझौँ, अहिलेसम्म परिपक्व विश्वासी छन् कि लथालिङ्गे भइसक्यो कि के हो, कसरी सेवा गरिरहेछन्, कस्तो खालको छन् भनेर भेट्न गए। हालेलुया। सामान्य विश्वासीलाई भेट्न गएको होइन, चेलालाई भेट्न गएको। कसलाई भेट्न गएको? चेलाहरू भनेको ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूलाई के, आज चर्च आउने भोलि नआउने, होइन, भोलि प्रभु प्रभु भन्ने पर्सि नभन्ने, त्यस्तालाई भेट्न गएको होइन पावल। पावल चाहिँ चेलाहरूलाई भेट्न जाउँ भनेर है प्रेरितको किताब 19 अध्यायमा भेट्न जान्छन्। अनि प्रेरितको किताब 19 अध्यायमा जब है कुनै कुनै चेलालाई पावलले भेटाउँछन्। हालेलुया। 19 अध्यायको 2 यसरी लेखिएको छ, 1मा, प्रेरितको किताब 19 अध्यायको 1मा, अपोलोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के पवित्र आत्मा तिमीहरूले पायो? हालेलुया। प्रश्न चिन्ह छ क्या यहाँ, प्रश्न गरेको छ पावलले कुनै कुनै चेलालाई भेटाएर, जब येशू प्रभुलाई तिमीले विश्वास गर्यौ, ख्रीष्ट येशूलाई ग्रहण गर्यौ, के तिमीहरूले पवित्र आत्मा पायौ? हालेलुया, हालेलुया। पवित्र आत्मा पायो भनेर प्रश्न गर्दैछ पावलले। अनि उनीहरूले के जवाब दिए त चेलाहरूले? चेलाहरूले भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौँ। हालेलुया। चेलाहरूलाई थाहै नै छैन पवित्र आत्मा हुनुहुन्छ र, पवित्र आत्मा पनि संसारमा हुनुहुन्छ र भनेर चेलाहरूलाई थाहै थिएन। अनि पावलले भन्छ, तिमीहरूले कसको नाममा बप्तिस्मा लग्यौ त? अनि चेलाले के भने, हामीले त यूहन्नाको नाममा बप्तिस्मा लग्यौँ, यूहन्नाले जुन बप्तिस्मा दिन्थे हामीले पनि त्यही बप्तिस्मा लग्यौँ भनेर। अनि पावलले भन्छ, होइन, त्यो बप्तिस्मा यूहन्नाले येशूको बारेमा दिन्थे भने येशूले दिने बप्तिस्मा अर्कै हो। आमेन, हालेलुया। अनि येशूको बप्तिस्मा अर्कै हो। अनि तपाईलाई थाहा छ, उनीहरूले जब है येशूको नाममा बप्तिस्मा लगे पानीको, तब पावलले उनीहरूमाथि हात राखे। हालेलुया। के राखे? हात राखे उनीहरूमाथि। तर जब है पावलले उनीहरूमाथि हात राखे, पवित्र आत्मा उनीहरूमाथि आउनुभयो। आमेन, हालेलुया। पवित्र आत्मा उनीहरूमाथि के गर्नुभयो? आउनुभयो। अनि उनीहरू अन्य भाषाहरूमा बोले। हालेलुया। देख्नुभयो तपाईँले, लामो समयदेखि आफूलाई विश्वासी भन्ने, बाइबल बोकेर चर्च जाने, जय मसीह भन्ने, घरमा कहिले कसो प्रार्थना पनि गर्ने, खाना खाँदा प्रार्थना पनि गर्ने, तर अन्य भाषा नबोल्ने, पवित्र आत्माको भरिपूरी नभएका विश्वासी पनि त रहेछन्, हो कि होइन? तर परमेश्वर त्यस्ता मान्छेसँग सन्तुष्ट हुनुहुन्न के? सन्तुष्ट हुनुपर्ने पावल त ठिक छ त, तिमीले पवित्र आत्मा पाएको छैनौ, ठिक छ त, खाना खुवायो मलाई, पवित्र आत्माको फलले, प्रेमले, आनन्दले, स्वागतले भरेका छौ, ठिक छ त भनेर सन्तुष्ट हुनुपर्ने त पावल। पावल सन्तुष्ट भएन कि पावलले भने, होइन होइन, तिमी जतिसुकै लामो समय तिमी विश्वास गरेको किन नहोस्, तिमीले है सेवा गर्छौ होला, ठिक छ, आफ्नो ठाउँमा छ, तिमीले चाहिँ आदर गर्छौ होला, प्रेममा जिउँछौ होला, ठिक छ, तर पवित्र आत्माले तिमी भरिन जरुरी छ। आमेन। जब पावलले हात राखे, उनीहरू भट्टाटाटाटा अन्य भाषामा बोले। आमेन। अनि उनीहरू कतिजना थिए? 7 पदमा यसरी लेखेको छ, प्रेरित 19 अध्यायको 7 पदमा, उनीहरू प्राय 12 जना जति थिए। हालेलुया। यो घटना कहिलेको? जो बेलामा विश्वासीहरू भेटिन्थेनन् के। एउटा विश्वासी यो कोलपुरमा छ भने अर्को विश्वासी खोज्न दाङ जानु पर्थ्यो के। त्यो बेलाको घटना हो नि त यो। अहिलेको जस्तो धेरै विश्वासीहरू थिएन नि त। त्यो बेलामा विश्वासीहरू कम्ती भेटिन्थ्यो के। अनि 6 जनाले जति थिए, 6 जना बहुत ठुलो कुरा हो कि 6 जना, त्यो बेलामा 600 जना हो, 6 जनाको बराबर।
हालेलुया। 6 जनामा एकजनाले पनि अन्य भाषा नबोल्ने। आमेन। 6 जनामा एकजनाले पनि अन्य भाषा नबोल्ने कस्तो कुरो हो के? अनौठो कुरो हो कि नै? एकजना पनि पवित्र आत्माले नभरिएको। अनि पावल सन्तुष्ट भएनन् के, पावल असन्तुष्टि भए, हुँदैन यो। किन हुँदैन? तिमीले पवित्र आत्माले भरिनु जरुरी छ। आमेन। अन्य भाषामा बोल्न जरुरी छ। आमेन। अनि आज म तपाईँलाई बताउन चाहन्छु, कति कति त मण्डली पुरै नै छ अन्य भाषा नबोल्ने के, कति कति त परिवार नै छ अन्य भाषा नबोल्ने, कति कति त श्रीमान श्रीमती नै छन् अन्य भाषा नबोल्ने। अनि उनीहरू चाहिँ के बुझ्छन् आफूलाई, फलानाले मलाई नबोल भनेको छ त, फलानाले यो शैतानिक भाषा हो भनेछ त, फलानाले चाहिँ यो यस्तो चाहिँ अर्थ नखोलिकन बोल्नु हुँदैन भनेर भनेको छ त भनेर अन्य भाषा बोल्न छाडेका छन्। हालेलुया। तर यो पनि उनीहरूलाई थाहा छैन, शैतानको यो चाल हो। अन्य भाषा नबोल्न यो शैतानको भाषा हो। यो कसको चाल हो? शैतानको चाल हो। हालेलुया। अन्य भाषा नबोल है, यसको अर्थ हुनुपर्छ, बल्ल बोल्नु, तिमीले नबोल्नु भनेर यो शैतानले घुमाइदिएको कुरो हो। हालेलुया। पहिलो कोरिन्थीको किताबले भनिएको छ, 14 अध्यायको 39 है, अन्य भाषामा बोल्ने मान्छेहरूलाई मनाही नगर। आमेन। यो कहाँ लेखिएको? बाहिरको किताबमा लेखिएको? यो वचनमा लेखिएको, बाइबलमा लेखेको। अनि लेख्ने व्यक्तिको पावल हो। हालेलुया। अनि पावलले भन्दैछ अन्य भाषामा बोल्ने व्यक्तिलाई मनाही नगर। आमेन। तर आज कतिजनाले पास्टरले विश्वासीलाई, विश्वासीले पास्टरलाई च्यापेर अन्य भाषा नबोल भनेको छ। अनि जो व्यक्ति अन्य भाषामा नै बोल्दैन ऊ व्यक्ति कसरी अगाडि बढ्ने, कसरी उसको आत्मिक आँखा खोलिने? पहिलो कोरिन्थी 14:4 डिक्लेरेसन गर्दैछ, खुल्ला भनिदिएको छ, अन्य भाषा बोल्ने मान्छेले आफ्नो आत्माको वृद्धि गर्दछ। आमेन। तर हामी बोल्दैनौँ, उसले रोक्यो मलाई, उसले नबोल भन्छ मलाई, उसले मेरो खिल्ली गर्छ, हामी बोल्दैनौँ। अनि आत्मामा वृद्धि हामी कहाँबाट हुन्छ त? हालेलुया। हात राखेर आत्मामा वृद्धि हुँदैन। अरूले तपाईँको लागि प्रार्थना गरिदियोस्, तपाईँको आत्मिक वृद्धि हुँदैन। तर तपाईँको आत्मिक वृद्धि भनेको तपाईँ कति समय अन्य भाषामा बोल्नुहुन्छ। आमेन, आमेन। तर आज कतिजनाले एकअर्कालाई, मैले अघि नै पनि भने, अगाडि नबढोस् भनेर है, अगाडि चाहिँ नजाओस् भनेर, मभन्दा माथि नहोस् भनेर रिसले, डाहाले, ईख राखेर पनि, स्वार्थी भएर पनि अन्य भाषा बोल्न दिँदैनन्। आमेन। मैले तपाईँलाई भने नि, पहिलो कोरिन्थी 14 अध्यायको 4 अन्य भाषा बोल्ने मान्छेले आफ्नै आत्माको वृद्धि गर्दछ। अनि कतिले भन्छन्, थाहा छ नि त उनीहरूलाई, शैतानलाई थाहा छ नि त, यदि अन्य भाषामा यो व्यक्ति बोल्यो भने यो मभन्दा माथि जान्छ। हालेलुया। यदि यो व्यक्ति अन्य भाषामा बोल्दै गयो भने यो सक्षम हुन्छ। हालेलुया। यदि यो अन्य भाषा बोल्दै गयो भने शैतानलाई थाहा छ नि यो व्यक्ति धनी हुँदै जान्छ। आमेन। यो परमेश्वरको नजिकमा पुग्छ। आमेन। अनि अन्य भाषामा बोलेर तपाईँलाई थाहा छ, पहिलो कोरिन्थी 14 अध्यायको 2 भन्छ, परमेश्वरसँग कुराकानी गर्छ। आमेन। शैतानलाई थाहा छ के, अनि शैतानले के गर्छ? अन्यलतामा हाल्छ। अनि अन्यलतामा हाल्नको लागि शैतान दुईटा सिङ लिएर आउँदैन, शैतानले मान्छेद्वारा नै काम गर्ने हो। हालेलुया। तपाईँको श्रीमती तपाईँलाई भन्ला, तपाईँको चर्चको विश्वासीले तपाईँलाई भन्ला, तपाईँको साथीले तपाईँलाई भन्ला, तपाईँको छोरोले तपाईँलाई भन्ला, तपाईँको बाबुआमाले तपाईँलाई भन्ला, तर सुन्नुहोस्, वचनले जे भन्छ तपाईँले त्यो मान्नु जरुरी छ। आमेन। भरमाउने व्यक्तिहरू धेरै छन्, भेडाको रूपमा ब्वाँसाहरू भित्र धेरै छन् के, हो कि होइन? हो नि त, चर्चभित्रै छन्, चर्च नजाऊ भन्ने खालका व्यक्ति छैनन्, तर वचनलाई नपछ्याउ भन्ने खालका व्यक्ति छन्। हालेलुया। त्यो कारणले गर्दा आज तपाईँहरूलाई म बताउन चाहन्छु, यदि तपाईँले परमेश्वरको पवित्र आत्माको शक्तिलाई अनुभव गर्न चाहनुहुन्छ भने त्यो शक्ति नै पवित्र आत्माको वरदान अन्य भाषा हो। आमेन। ढुङ्गा होइन, त्रिशूल होइन, भाला होइन, तलवार होइन, तर त्यो शक्ति जुन पवित्र आत्माले दिनुहुन्छ अन्य भाषा हो। आमेन। प्रेरितको 2 अध्यायमा पवित्र आत्मा आउँदा अन्य भाषा दिनुभयो। पावलले चेलाहरूलाई अन्य भाषामा अभिषेक दिए। पत्रुसले वचन बोल्दै बोल्दा सुन्नेहरूमाथि पवित्र आत्मा आउनुभयो र अन्य भाषा दिए। के चाहिएको छ अब? आमेन। अब आत्मिक आँखा खोलिन जरुरी छ। हालेलुया। भरमाउने व्यक्तिको पछाडि नलाग्नुहोस्। भरमाउने व्यक्ति धेरै छन् क्या यो संसारमा। त्यो कारणले गर्दा आज तपाईँले आत्मिकी अन्धोपनलाई खोल्न जरुरी छ। आमेन। शैतानले के गर्छ तपाईँलाई थाहा छ? आत्मिकी अन्धोपन बनाउनलाई तपाईँलाई जे हुन्छ उसले, जसरी हुन्छ उसले फसाउन खोज्छ। हालेलुया। तर आज म तपाईँलाई बताउन चाहन्छु, अन्य भाषा शैतानको भाषा होइन। अन्य भाषा तपाईँ पागल भएर पनि बोलेको होइन। अन्य भाषा है तपाईँलाई दुष्ट आत्माले दिएको होइन। अन्य भाषा दिने पवित्र आत्मा हो। आमेन। यदि अन्य भाषा शैतानले दिने भए त पवित्र आत्माले किन दिने त?
यदि मुक्ति मान्छेले दिन्थ्यो भने, यदि उद्धार र मुक्ति मान्छेको कर्मद्वारा आउँथ्यो भने येशू ख्रीष्ट किन मर्ने? त्यसै गरी शैतानले अन्य भाषा दिन सक्थ्यो भने पवित्र आत्माले किन दिनुपर्ने के? हालेलुया।
हालेलुया।
परमेश्वरले त्यही दिनुहुन्छ जो मान्छेले दिन सक्दैन। आमेन।
आमेन।
परमेश्वरले त्यही दिनुहुन्छ जुन मान्छेको हैसियत भन्दा बाहिर हो। आमेन।
आमेन।
अनि अन्य भाषाको शक्ति मान्छेले दिन नसक्ने हो। आमेन।
आमेन।
शैतानले दिन नसक्ने हो। हालेलुया।
हालेलुया।
अनि पहिलो कोरिन्थी 14:2 हेर्नुहोस्, रोमी 8:26 हेर्नुहोस्, होइन, पहिलो कोरिन्थी 14:4 हेर्नुहोस्, अनि पहिलो कोरिन्थी 14:39 पावलले डिट्टो आएर भनेको छ, अन्य भाषा बोल्ने मान्छेलाई नरोको है। तिमीहरू कति अन्य भाषामा बोल्छौ? तिमीहरू ठुलो खुट्टिन्छौ? कति छौ तिमीहरू? कति बोल्छौ? त्योभन्दा बढी म बोल्छु। आमेन।
आमेन।
पावलले भन्छ तिमीहरू कोरिन्थी कति छौ? त्योभन्दा बढी म बोल्छु। आमेन।
आमेन।
जो सबैभन्दा बढी अन्य भाषामा बोल्थ्यो नि, बाइबलमा 13वटा किताब लेख्ने उयो। हालेलुया।
हालेलुया।
आज धेरैले भन्छ अन्य भाषा नबोल, तिनी मान्छे के होइनन्, उनीहरूको जिन्दगी हेर्नु भित्रभित्र पाप छ। हालेलुया। कमजोर छन्, टुटेका छन्, आशै छैन। तर अन्य भाषा बोल्ने मान्छेले हेर्नु उसको जीवन चम्किलो हुन्छ। आमेन।
आमेन।
अन्य भाषा बोल्दाखेरि आफै वचन पढ्ने मन लाग्छ, कर लगाउनु पर्दैन। अन्य भाषा बोल्दाखेरि आफै आराधना गर्ने मन लाग्छ, कर लगाउनु पर्दैन। अन्य भाषा बोल्दाखेरि आफै परमेश्वरको घनिष्ठतामा जाने मन लाग्छ, कर लगाउनु पर्दैन। आमेन।
आमेन।
अनि परमेश्वरले दिने वरदान नै अन्य भाषा हो। हालेलुया।
हालेलुया।
आमेन।
आमेन।
आज कतिजनालाई है अन्य भाषाको त्यो अभिषेक छैन, कतिजना अन्य भाषा बोल्न चाहन्छन् तर सकिरहेको छैन। आज म तपाईँहरू सबैजनालाई त्यो अन्य भाषा कसरी बोल्ने, अन्य भाषालाई सुरुवात कसरी गर्ने, मान्छेबाट सिक्ने होइन कि यो मान्छेले दिने होइन के, यो दिने पवित्र आत्माले। आमेन।
आमेन।
जब मैले अन्य भाषा है पाएको थिएँ, मैले अघि नै पनि सेयर गरेँ, एकजना दाजु हुनुहुन्छ है, हामी विदेशमा हुँदाखेरि उहाँले है अन्य भाषामा प्रार्थना गर्नुहुन्थ्यो। अनि अन्य भाषामा जब उहाँ प्रार्थना गर्नुहुन्थ्यो है, म पनि छेउमै थिएँ। अनि उहाँले चाहिँ मेरो है टाउकोमा हात राखिदिनु भयो। जब उहाँ अन्य भाषामा प्रार्थना गरिरहँदा मेरो टाउकोमा हात राख्दाखेरि अब म भित्र चाहिँ के थियो भन्दाखेरि धेरै भूतहरू थियो कि है, जसले मलाई चाहिँ ऐठान पारेको थियो कि भित्रदेखि। अनि जब दाजुले मलाई हात राखेर प्रार्थना गरिदिनु भयो, म भित्रबाट धेरै भूतहरू निस्किए। हालेलुया।
हालेलुया।
अनि मेरो हातमा, मेरो यो गलामा एउटा सर्पको लकेट थियो। अनि त्यो लकेट है क्रुस पनि थियो, सर्पको बेरेको पनि थियो। अनि जब मबाट भूतहरू निस्किए, मैले मेरो टी सर्ट च्यातिदिएँ होइन, मेरो हातमा भएको त्यो घाँटीमा भएको लकेटलाई हातमा छिनेर ओ टाढो ढुङ्गामा फालिदिएँ। अनि जब भूतहरू मबाट निस्किँदै थिए, म छटपटाएँ के, धेरै चिच्याएँ, छटपटाएँ। अनि छटपटाउँदाखेरि भूत निस्किँदाखेरि है, जब भूत निस्किसके तब मेरो मुखमा दुईवटा शब्द आयो, रिबा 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 आयो। हालेलुया।
हालेलुया।
अनि दुईवटा शब्द आयो। अनि उनी दाजुले हात राखेको थिए म माथि। अनि दुईवटा शब्द आउँदाखेरि मैले 1.5 महिनासम्म त्यो दुईवटा शब्द मात्रै दोहोऱ्याएँ के, दुईवटा मात्रै शब्दहरू दोहोऱ्याएँ मैले। अनि धेरैले आज यो उनीहरूको अन्यलता के छ, जबसम्म म छटपटिँदैन तबसम्म अन्य भाषा बोल्दैनन् कि। हालेलुया। यो धेरैको एउटा के छ भन्दाखेरि, म पनि सायद त्यो मान्छे जस्तो काँपेको भए, त्यो मान्छे जस्तो पसिना भएको भए सायद म पनि अन्य भाषा बोल्थेँ होला भन्ने हुन्छ नि त। सबैमा भूत हुँदैन के, सबैको भूत म जस्तो निस्किन्छ त? कसैको भूत त हात राखेर पनि निस्किन्छ, कसैको भूत त पहिले निस्किसकेको हुन्छ। अन्य भाषा बोल्नुभन्दा अगाडि नै भूत निस्केको हुनुपर्छ भन्ने छैन के, त्यतिखेर नै भूत निस्किन्छ भन्ने छैन। आज तपाईँहरूले कसैलाई काँपेको देखेर अन्य भाषा बोल्दैछ भने तपाईँ त्यसरी बोल्नुपर्छ भन्ने छैन। हालेलुया।
हालेलुया।
अनि जब मैले 1.5 महिनासम्म त्यो दुईवटा शब्द दोहोऱ्याएँ दोहोऱ्याएँ दोहोऱ्याएँ, तपाईँलाई थाहा छ मैले है 1 महिनासम्म बोल्नै छाडेँ। तर त्यो दाइले आएर मलाई फेरि घचघचाए, किन भाइ छोडिदेऊ, अन्य भाषा बोल्न छोडिदेऊ। ऊ त घन्टौँ घन्टौँ बोल्थ्यो के, लामो लामो शब्द बोल्थ्यो। अनि मैले भने दाइ दुईवटा शब्द पहिला बोल्थेँ, तर अहिले थपेर 5वटा शब्द आएको छ। हालेलुया।
हालेलुया।
अनि दाजुले भन्नुभयो सुरु गर, बढ, अझै अगाडि बढ। आमेन।
आमेन।
अनि आज चाहिँ म घन्टौँ घन्टौँ बोल्छु। आमेन।
हालेलुया।
लामो लामो बोल्छु। आमेन। रहस्यको कुरा बोल्छु। आमेन।
आमेन।
अनि तपाईँहरूलाई पनि म बताउन चाहन्छु, दुईवटा शब्दबाट सुरु गर्नुहोस्। आमेन।
आमेन।
बाइबलमा के लेखेको छ, तिमी सानो कुरामा इमान्दार हुन सक्दैनौ भने तिमीलाई ठुलो कुराको जिम्मा कसले देला? हालेलुया।
हालेलुया।
पवित्र आत्माले भन्दै हुनुहोस्, दुईवटा शब्द बाबु मैले दिएछु त, त्यो दुईवटा शब्दलाई तिमीले कमसेकम 100 पटक बोल। आमेन।
आमेन।
1000 पटक बोल के, पवित्र आत्माले त्यही भन्नुहुन्छ, दुईवटा शब्दलाई बोल बोल बोल। अनि पवित्र आत्माले देख्नुहुन्छ तपाईँको इमान्दारिता, अनि अझै थप्दै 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 दिनुहुन्छ। आमेन।
आमेन।
हालेलुया।
आज तपाईँ घन्टौँ घन्टौँ अन्य भाषा बोल्न चाहनुहुन्छ भने, अन्य भाषामा लामो समय बिताउन चाहनुहुन्छ भने, अन्य भाषामा गोप्य कुरा गर्न चाहनुहुन्छ भने है तपाईँले दुईवटा शब्दबाट सुरु गर्न जरुरी छ। एक शब्दबाट सुरु गर्न जरुरी छ। तीनवटा शब्द आएको छ भने सुरु गर्न जरुरी छ। आमेन, हालेलुया। आउनुहोस्, म तपाईँहरूको लागि है सहायता गर्नेछु अन्य भाषामा कसरी प्रार्थना गर्ने है, अन्य भाषा कसरी पाउने। आउनुहोस्, हामी जति पनि छौँ यहाँ सबैजनाले आँखा चिम्म गरौँ। हामी यहाँ सबैले अन्य भाषा बोल्छौँ, सबैजना अन्य भाषामा बोलौँ र नबोल्नेहरूलाई म उत्साह गर्न चाहन्छु। तपाईँको हृदयमा जब है दुईवटा शब्द शान्ति छ, त्यो शब्द बोल्दाखेरि हो मलाई भित्रदेखि परमेश्वरले दिनुभएको छ जस्तो लागेको छ भने तपाईँले त्यही दुईवटा शब्दलाई सुरु गर्नुहोस्, बोल्नुहोस्। नबोलिकन पवित्र आत्माले तपाईँलाई दिनुहुन्न। जब तपाईँ बोल्नुहुन्छ परमेश्वरले थप्नुहुन्छ अझै शब्दहरू। आउनुहोस्, हामी सबैजना बोलौँ यो समय। हालेलुया, हालेलुया। येशू सबै तपाईँका छोराछोरी परमेश्वर सबैको जीवनमा येशूको नाममा अन्य भाषाको अभिषेकलाई, अन्य भाषाको वरदानलाई, अन्य भाषाको शक्तिलाई दाबी गर्छु येशूको नाममा। पवित्र आत्माले दिने शक्ति अन्य भाषा हो। पवित्र आत्माले दिने शक्ति अन्य भाषा हो। हामी सबैजना अन्य भाषामा बोल्नेछौँ। हालेलुया। रेबा हौजो रोबो सेन्द्रे बाला राबा सोद्रो बोलो रोबो रेबास डेजेबेरी आला रामा सोन्द्रे बालो रोबो स्टेबा री आबोजो। येशूको नाममा, येशूको नाममा। रिखाला राबा सोन्द्रो बोलो रोबो रेबास डोजो रोबो रियाला राबा सेरी आला रामा सेन्द्रे बाला राबा लिजेरी आला राबा रेबा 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 रेबा। दुईवटा शब्द सुरुमा आउँदा आँखा चिम्म गरेर मुख बोल्न सुरु गर्नुहोस्। हालेलुया। नेपालीमा प्रार्थना गर्न छोडिदिनुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्। रेबा जो रोबो से रेबा जो रोबो। दुईवटा शब्दले तपाईँलाई शान्ति दिँदैछ भने त्यो दुईवटा शब्द दोहोऱ्याउनुहोस्। रिबा लो रोबो हो जाराबा सेन्द्रे बाली आजो रोमो सेन्द्रे बाला राबा सोन्द्रो बोलो रोबो रेबा डेजेबेरी आला रामा सोन्द्रो बोलो रोबो री आला राबा। त्यो दुईवटा शब्दले तपाईँले घन्टौँ प्रार्थना गर्न सक्नुहुन्छ। जब दुईवटा शब्द तपाईँ बोल्दै जानुहुन्छ, चाहे त्यो रेबा रोबो रिबा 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 रिखा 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 कुनै पनि हुन सक्छ, माहो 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 सेखे सेखे, कुनै पनि दुईवटा शब्दहरू जुन तपाईँको हृदयमा शान्ति भइरहेछ र अटोमेटिकली आइरहेछ, बोल्नुहोस्, जिब्रो चलाउनुहोस्, बोल्नुहोस् येशूको नाममा। रे बालो रोबो सेन्द्रे बालो रोबो रेबे हेजेरी आला राबा सोन्द्रो बोलो रोबो री आबोजो रेबाज डेजेबेरी आला राबा सोन्द्रो बोलो रोबो। सबैजना बोलो, सबैजना रोबो रेबा रिबा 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 रिबा। दुईवटा शब्द जुन शान्तिको शब्द हो, तीनवटा शब्द जुनले तपाईँलाई भित्रदेखि अटोमेटिकली निस्किरहेछ। ओ रेबा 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 ओ रेबा लेबा रेबा रेबा ओ रेबा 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 ले रेबे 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 रेबे। बोल्नुहोस्, बोल्नुहोस् येशूको नाम। दुईवटा शब्द बोल्नुहोस्, बोल्नुहोस् जति शब्द आइरहेछ। राबा डोजो रोबो सेन्द्रे बाखा राबा सेन्द्रे बाली आजो रोबो सेन्द्रे बा। तपाईँ सानो दुईवटा शब्दमा इमान्दार हुनुभयो भने, बोल्नुभयो भने पवित्र आत्माले अरू दिनुहुन्छ। बोल्नुहोस्, बोल्नुहोस्, दिने पवित्र आत्मा हो। बिना नाप शब्द दिने पवित्र आत्मा हो, बिना नापको शब्द दिने पवित्र आत्मा हो। रेबास डेजे बेरी आला राबा सोन्द्रे बाला राबा। यसले तपाईँको जागिर अवस्था ठिक गर्छ, यसले तपाईँको टुटेको परिवारलाई ठिक गर्छ। ओ रेबास डेजे बेरी आला राबा तपाईँको व्यक्तिगत जीवनलाई ठिक बनाउँछ, तपाईँलाई पवित्रतामा जिउन सहायता गर्छ, तपाईँको प्रत्येक कुरालाई अन्य भाषा बोल्दाखेरि परमेश्वरको नजिकतामा लैजान्छ। ओ रेबास तेके बोरी आला राबा। आत्मिकी आँखा खोल्छ अन्य भाषाले। रोबो दे बे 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 रिबा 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 रोबो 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 राबा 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 रोबो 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 रोबो। आइज आइज आइज, दुईवटा शब्द बढ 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 येशूको नाममा। रेबास डोजो रोबो री आरो मोस्टे खेबो रिया राबा। येशूको नाममा यही शक्ति हो, यही शक्ति हो, यही शक्ति हो। बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस् येशूको नाममा। रेबास डोजो रोबो रिबा ला राबा रेबा रिबा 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 रिबा। ओ तपाईँको मुखमा जे आइरहेछ बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस् येशूको नाममा। रिबा ला राबा सोन्द्रो बोलो रोबो रेबा लिजा राबा लो रोबो सेन्द्रे बाला राबा सोन्द्रो बोलो रोबो रिया ला राबा रे साराबा लिया राबा रिबा लो रोबो सेन्द्रे बाला राबा सोन्द्रो बोलो रोबो रिया ला राबा रे खाबा जा राबा लिजे रिया ला राबा। जति शब्द तपाईँको आइरहेछ बोल्नुहोस् त्यसलाई। यदि तपाईँले त्यो शब्दलाई रोक्नुभयो भने आज नै शैतानले त्यो शब्दहरू चोरेर लैजान्छ। त्यो शब्दहरू बोल्दै जाँदा तपाईँको जीवनमा अझै शब्दहरू थपिँदै जान्छ। लामो प्रार्थना गर्न सक्नुहुन्छ, घन्टौँ घन्टौँ प्रार्थनामा बिताउन सक्नुहुन्छ। शैतानिक बन्धनहरूलाई अन्य भाषाको प्रार्थनाले छुटाउन सक्नुहुन्छ। गोप्य रहस्यका कुराहरू अन्य भाषाको है थ्रु निकाल्न सक्नुहुन्छ। दुईवटा शब्द तपाईँको लागि धेरै महत्त्वपूर्ण हो। चाहे त्यो कुनै पनि शब्द होस् जसले तपाईँलाई शान्ति दिइरहेछ र मुखमा निस्किरहेछ।
त्यो शब्दहरूलाई दोहोऱ्याउनुहोस्। ओ येशू, येशू, येशू। तपाईँको छोराछोरीलाई दिनुभएको त्यो दुईवटा शब्दलाई प्रभु, तपाईँको छोराछोरीले जहिले पनि दोहोऱ्याउनु प्रभु, जहिले पनि दोहोऱ्याउनु प्रभु, र त्यो शब्दमा अझै थपेर हजार शब्द बनाउनुहोस्। अन्य भाषाको प्रभु गहिरो रहस्य, गहिरो शक्ति, तपाईँले सामर्थ्य प्रभु तपाईँको छोराछोरीलाई दिनुभएको होस्। धन्यवाद छ। इन जिजस नेम, आमेन।